चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जमा यति बेला हामी चितवन बहसमा छौँ र आज चितवन बहसमा केही फरक कुराकानी हुनेछ। फरक भन्दा पनि हामी बहस नै गर्नेछौँ, तर आज हामी सहकारीको बारेमा कुराकानी गर्नेछौँ। कसरी चल्दैछ, के के हुँदैछ, यही विषयमा सहकारीको वरिपरि नै घुमेर हामी आज कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ पेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री गोबिन्द प्रसाद भट्टराईज्यू हुनुहुन्छ। नमस्कार सर, हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
सन्चै आरामै।
सुरुमा चाहिँ हजुरलाई आज जन्मदिनको विशेष शुभकामना।
ल, धेरै धेरै धन्यवाद।
आज यस्तो जन्मदिनको दिन यति बिजी हुँदा पनि हामीलाई टाइम दिनुभयो सर, त्यसको लागि फेरि पनि धन्यवाद हजुरलाई।
ल, मेरो पनि पुनः धेरै धेरै धन्यवाद।
आज हजुरको सेड्युल त एकदम बिजी भयो होला बिहानदेखि।
आज मेरो एकछिन चाहिने त्यो मेरो इष्टमित्र बित्नु भएको ठाउँ थियो गीतानगर, त्यहाँ पुगेर आएँ।
हजुर।
अनि पनि भर्खरै साधारण सभा सकिएको, त्यस विषयमा पनि अब त्यो छलफलहरू चाहिने निर्णयहरू गर्नुपर्ने थियो, त्यता पनि व्यस्तै भएँ। फेरि यहाँहरूले निमन्त्रणा गर्नुभयो, म यहाँ पनि आइपुग्नु भ्याएँ।
सक्यो होइन सर?
सकियो।
कस्तो रह्यो साधारण सभा?
साधारण सभा एक अत्यन्त चाहिने उत्साह र चाहिने रमाइलो खालको भयो। विशेषतः हामीले यो कोभिडको कारणले सहकारी विभागको पनि एउटा परिपत्र थियो, भिड नगर्ने भन्ने हिसाबले वार्ड स्तरीय चाहिने साधारण सभा हामीले गऱ्यौँ।
हजुर।
8 दिनसम्म चाहिने वार्ड स्तरमा टोल टोलमा गएर गऱ्यौँ। त्यसपछि चाहिने 16 गते हामीले समापन कार्यक्रम राखेका थियौँ।
हो।
त्यो समापन कार्यक्रम पनि हामीले सकियो, उत्साहपूर्ण तरिकाबाट साधारण सभा सम्पन्न गरियो।
पेवा बचतले कतिौँ वार्षिक साधारण सभा हो सर यो?
यसपटक हामीले 9 वार्षिक साधारण सभा सम्पन्न गरियो। यो सहकारी पेवा बचत तथा ऋण सहकारी 2069 भाद्र 27 गते 29 जना चाहिने एकदम सामाजिक भावना भएका त्यागी साथीहरूको चाहिने सक्रियतामा सहकारी गठन गरेका थियौँ, दर्ता गरेका थियौँ र त्यसले आज विभिन्न किसिमका उकाली ओह्राली देउराली सारा पार गर्दै आफूलाई एउटा सबल र सक्षम स्थापित गर्न चाहिने सफल भएको छ।
हजुर हजुर। हजुर।